काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा एकै परिवारका तीनजनाले ज्यान गुमाएका छन्। ज्यान गुमाउनेमा बाबुआमासहित नाबालक छोरा पनि छन्। सौर्य एयरलाइन्समा प्राविधिक मनुराज शर्मा, उहाँकी श्रीमती प्रिजा खतिवडा र छोरा अधिराज शर्माले ज्यान गुमाएका हुन्। प्रिजा ऊर्जा मन्त्रालयमा कम्प्युटर अपरेटर हुनुहुन्थ्यो। प्रिजा सप्तकोशी एफएमका पूर्व सहकर्मी, प्रेस चौतारी नेपालका पूर्व उपाध्यक्ष एवं पत्रकार महासंघ सप्तरीका पूर्व अध्यक्ष प्रकाश खतिवडाकी छोरी हुन्। मनुराजले जहाज मर्मतका लागि पोखरा उड्ने भएपछि श्रीमती प्रिजालाई मन्त्रालयबाट बोलाउनु भएको बताइएको छ। त्यसैगरी विद्यालय गएका छोरालाई पनि ल्याएर पोखरा उडेको एक मिनेट पनि नभई दुर्घटना भएको हो। यसैबीच सौर्य एयरको जहाज दुर्घटनामा मृत्यु भएका 18 जना मध्ये 3 जना विराटनगरका रहेका छन्। जहाजका को पाइलट सुशान्त कटुवाल, इन्जिनियर अश्विन निरौला र सुरक्षा सेफ्टी चिफ सागर आचार्य विराटनगरका हुनुहुन्छ। दुर्घटनामा ज्यान गुमाएका को पाइलट कटुवाल पूर्व जिल्ला शिक्षा अधिकारी ओमबहादुर कटुवालका एकमात्र छोरा हुनुहुन्छ। उहाँको घर विराटनगर आयल निगम पूर्व पर्छ। इन्जिनियर अश्विन निरौलाको घर विराटनगर 1 स्थित भूपालमान सिंह कार्की मार्गमा छ। तीर्थ निरौला र कल्पना निरौलाका एकमात्र छोरा अश्विन एरोनोटिक इन्जिनियर हुनुहुन्थ्यो। उहाँ सौर्य एयरलाइन्सका अध्यक्ष दीपक पोखरेलका भान्जा हो। विराटनगर 8 मधुमाराका सागर आचार्य एयरलाइन्सका सेफ्टी चिफ हुनुहुन्थ्यो।